नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिले आजका प्रमुख समाचारहरू। सशस्त्र प्रहरी बल नम्बर 3 गढीमाई बाहिनी बागमती प्रदेशका 42 प्रहरी संक्रमित, 60 जनाको परीक्षण गर्दा 42 जनामा भेटियो कोरोना। नेपालमा थप 7 जना संक्रमितको मृत्यु, यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 110 नाघ्यो। जङ्गली च्याउ खाएर एकै परिवारका 2 जनाको मृत्यु, उही परिवारका अझै 3 जनाको अवस्था चिन्ताजनक। राष्ट्रिय परीक्षा बोर्डबाट माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक, तर नतिजा चित्त बुझ्दो नभएको सर्वसाधारणको गुनासो। र युवा पुस्ताको कारण महामारी फैलिएको विश्व स्वास्थ्य संगठनको आरोप, महामारीको अवस्था झन खराब बन्दै गएकाले सबैलाई सावधानी अपनाउन सुझाव। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 28,257 पुगेका छन् र 17,580 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 114 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 5,42,866 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 10,563 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 54,43,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,70,000 भन्दा बढीको मृत्यु र 18,65,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 33,59,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,08,000 भन्दा बढी र 26,99,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 27,02,000 भन्दा बढी संक्रमित, 51,700 भन्दा बढीको मृत्यु र 19,77,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,19,03,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 7,74,000 भन्दा बढीको मृत्यु र 1,39,03,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। राप्ती नगरपालिकाको भण्डारामा रहेको सशस्त्र प्रहरी बल नम्बर 3 गढीमाई बाहिनी बागमती प्रदेशका 42 प्रहरीमा एकैसाथ कोरोना संक्रमण देखिएको छ। उनीहरूमध्ये 2 महिला र 40 पुरुष रहेको भरतपुर कोभिड-19 प्रयोगशालाले जानकारी दिएको छ। यसअघि सोही बाहिनीका 8 जनामा कोरोना संक्रमण देखिएपछि अन्यको परीक्षण गरिएको बाहिनी प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक मन्दीप श्रेष्ठले जानकारी दिएका छन्। 60 जनाको नमुना सङ्कलन गरी पठाइएकोमा 42 जनामा संक्रमण देखिएको हो। 2 दिनअघि पूर्वी चितवनका नगर प्रमुखहरूको बैठकले सो बाहिनी उच्च जोखिममा रहेको भन्दै त्यही आइसोलेसन निर्माण गर्न बागमती प्रदेशलाई अनुरोध समेत गरेका थिए। राप्ती नगर प्रमुख प्रभा बरालले संक्रमण देखिएपछि सशस्त्र प्रहरी सबै बाहिनी भित्र रहेकाले बाहिर संक्रमण फैलन नपाएको अनुमान गरेको बताएकी छिन्। संक्रमण देखिएका प्रहरीहरूलाई त्यही भित्र आइसोलेसन तयार गरी उपचार गरिने पनि उनले बताएकी छिन्। बाँकेमा कोरोना संक्रमणबाट गैराती थप 1 जनाको मृत्यु भएको छ। फोक्सोमा निमोनिया भएपछि शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना भएका नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 निवासी 62 वर्षीय पुरुषको गए राति मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोनाका स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिनुभएको हो।
उहाँका अनुसार गए राति 11 बजेर 40 मिनेटमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। उनलाई साउन 30 गतेदेखि कोरोनाको लक्षण देखिएपछि 32 गते शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना गरिएको थियो भने भेरी अस्पताल नेपालगञ्जमा गरिएको कोरोना परीक्षणमा उनको सोमबार दिउँसो रिपोर्ट पोजिटिभ आएको थियो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4 पुगिसकेको छ। यसअघि नरैनापुर, बैजनाथ र कोहलपुरमा 3 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको थियो। त्यस्तै गरी पोखरामा उपचार गर्न आएकी एक महिलामा मृत्युपछि कोरोना पुष्टि भएको छ। तनहुको ब्यास 1 की 50 वर्षीय महिलामा उपचारका लागि साउन 31 गते पोखरा आएकी थिइन्। उनलाई निमोनियाका साथै सुगर, प्रेसर र मुटुको समस्या पनि थियो। पोखरा स्थित कास्की सेवा अस्पतालमा भर्ना हुँदा नै उनको अवस्था चिन्ताजनक रहेको अस्पतालका सञ्चालक डाक्टर पदम खड्काले बताउनु भएको छ। अस्पतालमा भर्ना भएपछि आइतबार ती महिलाको स्वाब कोरोना परीक्षणका लागि प्रयोगशाला पठाइएको थियो र उनको मृत्युपछि मात्र कोरोनाको रिपोर्ट पोजिटिभ आएको हो। उक्त मृतक सहित मंगलबार मात्र गण्डकी प्रदेशमा 8 जना संक्रमित थपिएका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमा अञ्चल क्षेत्रीय अस्पतालमा उपचारका क्रममा 87 वर्षीय एक पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृतक मधुमेह तथा मृगौला रोगबाट पीडित रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले जारी गरेको विज्ञप्तिमा बताइएको छ। हालसम्म प्रतिष्ठानमा उपचारका लागि आएका मध्ये 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। र पाटन अस्पतालमा उपचाररत नवलपरासीका 37 वर्षका कोरोना संक्रमित पुरुषको समेत मृत्यु भएको छ। ती पुरुषको भेन्टिलेटरमा उपचारका क्रममा आज बिहान 7 बजे मृत्यु भएको अस्पतालले जनाएको हो। अस्पतालका निर्देशक डाक्टर रवि श्रेष्ठका अनुसार गत साउन 30 गते पाटन अस्पतालको भेन्टिलेटरमा उनी उपचाररत थिए। मृतकको पित्त थैलीको शल्यक्रिया गरेपछि श्वास प्रश्वासमा समस्या देखिएको थियो। कोरोनाको रिपोर्ट पोजिटिभ आएपछि उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि पाटनको भेन्टिलेटरमा भर्ना गरिएर उनको उपचार गरिएको थियो। तर आज बिहान उनको मृत्यु भएको अस्पतालले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरिसकेको छ। बोर्डको सोमबार बसेको बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भएको हो। पौडेलका अनुसार 4,72,078 विद्यार्थीको परीक्षाफल प्रकाशित गरिएको हो। नतिजा टेलिफोन, एसएमएस र वेबसाइटमा हेर्न सकिने बोर्डले जनाएको छ। गत 6 चैत्रका लागि निर्धारित एसईई कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको हो। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाइएको थियो। विद्यार्थीहरूको मूल्याङ्कन प्राध्यापक, अध्यक्ष र सम्बन्धित कक्षा शिक्षक तथा सम्बन्धित माध्यमिक तहका शिक्षकहरूमध्ये नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य रहेको मूल्याङ्कन समितिले गरेको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कास्की जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरसको संक्रमण तथा रोकथाम नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले जानकारी गराएका छन्। त्यसैगरी भदौ 7 गतेसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। निषेधाज्ञाको समयमा घरबाट बाहिर ननिस्कन र हिँडडुल गर्न नपाइने भएको छ भने मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न नपाइने समेत जारी आदेशमा उल्लेख गरिएको छ। यसरी नेपालमा लकडाउन खुकुलो गरिएपछि विभिन्न स्थानहरूमा लकडाउन वा निषेधाज्ञा गर्ने क्रम बढ्दै गएको छ। तर प्रत्येक दिन उपत्यकामा सबैभन्दा बढी संक्रमितहरू थपिए पनि हालसम्म उपत्यकाभित्र लकडाउन गरिएको छैन। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भदौ 3 गतेदेखि फेरि लकडाउन गर्ने भएको छ। कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिसकेकाले त्यसको नियन्त्रणका लागि पूर्ण लकडाउन गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको हो। जसअनुसार भदौ 3 गते साँझ 7 बजेदेखि भदौ 10 गते साँझ 7 बजेसम्म कुनै पनि व्यापार व्यवसाय सञ्चालन नहुने समेत बताइएको छ। र पोखरा महानगरपालिका सहित कास्की जिल्लाभर पनि मंगलबार रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी भएको छ। प्रशासनले जारी गरेको निषेधाज्ञा मंगलबार राति 12 बजेदेखि सुरु भएर 7 गते राति 12 बजेसम्म रहने जनाइएको छ।
चितवनमा लकडाउन अघि रगत सङ्कलन ठिकै रूपमा हुँदै आए पनि त्यसपछिका दिनहरूमा भने रगत सङ्कलन प्रभावित बन्दै गएको छ। कोभिड-19 का कारण सरकारले धेरै भिड र जम्मा गर्न निषेध गरेपछि रगत सङ्कलनमा कमी आएको हो, जसका कारण मेडिकल सिटीका रूपमा विकसित भएको चितवनमा रगतको चरम अभाव हुन थालेको छ। यहाँ दुई ठूला निजी मेडिकल कलेज, भरतपुर सरकारी अस्पताल, एक क्यान्सर अस्पताल बाहेक 2 दर्जनभन्दा बढी अन्य साना अस्पतालहरू छन्। तर भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार अस्पतालमा साना ठूला गरी दैनिक शल्यक्रिया गर्नुपर्ने हुँदा सहज रूपमा रगतको आपूर्ति हुन नसकेको बताएका छन्। हाल ब्लड ब्याङ्कमा पनि रगत सङ्कलन नभएपछि थप समस्या बढेको उनले बताएका हुन्। सरकारले कामदारको उद्धारका लागि तय गरेका चार्टर उडानहरू स्थगित गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई अन्तर्राष्ट्रिय उद्धार उडानहरू स्थगित गर्न पत्र लेखेको छ। त्यसकै आधारमा सरकारले चार्टर उडान स्थगित गरेको हो। गत सोमबारको मन्त्री परिषद बैठकले 300 जना दूतावासको सिफारिसमा र अरू 200 जना वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्चेर 200 जना गरी दैनिक 500 जना उद्धार गर्ने निर्णय गरेको थियो। यसरी फर्कने कामदारहरूलाई काठमाडौँमै 7 दिनसम्म राखेर PCR परीक्षण गरेर मात्र घर पठाउने निर्णय गरेको थियो। तर यसरी कामदार आएर बस्ने होटल क्वारेन्टिन तय भए पनि तय भएका उद्धार उडानहरू स्थगित गरिएको छ। उद्धार गरिएपछि राख्न होटल व्यवस्थापन नभएको भन्दै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले नै मन्त्रालयलाई उद्धार गरिएकालाई राख्न होटल व्यवस्थापन नभएको भन्दै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले नै मन्त्रालयलाई उद्धार उडान स्थगित गर्न भनेको हो। कोरोना संक्रमण जारी रहेको विभिन्न स्थानीय तहले निषेधाज्ञा क्षेत्र घोषणा गर्ने बढ्दो क्रम र होटल क्वारेन्टिनका लागि होटल व्यवस्था भएको जानकारी नआएको सीएमसीले पत्रमा उल्लेख गरेको छ। होटल क्वारेन्टिन सुनिश्चित भएपछि मात्र उडान स्वीकृति दिने तथा यसअघि जारी भएका उडान अनुमति समेत स्थगित गरिदिने सीएमसीको पत्रमा अनुरोध गरिएको छ। उडान स्थगित भएपछि दूतावासहरूले समेत उडान स्थगन भएको सूचना निकालेका छन्। नेपाल एयरलाइन्सले पनि सूचना निकालेर उडानहरू स्थगित भएको जानकारी दिइसकेको छ। प्युठानमा जङ्गली च्याउ खाँदा दुई दाजुभाइको मृत्यु भएको छ। जिल्लाको नौबाहिनी गाउँपालिका वडा नम्बर 6 ढाखोला निवासी 13 वर्षीय र 15 वर्षीय दुईजनाको मृत्यु भएको हो। उनीहरूका आफन्त 3 जना अझै गम्भीर रहेको प्रदेश नम्बर 5 प्रहरी कार्यालय तुलसीपुर दाङले जानकारी दिएको हो। उनीहरूले साउन 31 गते बेलुका जङ्गलबाट खोजेर ल्याइएको जङ्गली च्याउ खाएका थिए। त्यसपछि उक्त परिवारको सबै सदस्यलाई झाडा पखाला लागेको थियो। च्याउ खाएर बिरामी परेका 5 जना मध्ये 2 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको र 3 जनाको जिल्लामै उपचार भइरहेको उक्त प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। मलेसिया र सिङ्गापुरले एक अर्काको मुलुकमा व्यावसायिक भ्रमणका लागि सीमा खुला गर्ने निर्णय गरेका छन्। उनीहरूले पहिलो पटक मार्चमा बन्द भएको यी दुई मुलुकको सीमा व्यावसायिक भ्रमणका लागि खुकुलो बनाएका हुन्। नयाँ नियमअनुसार यी दुई मुलुकका मानिसहरूलाई 14 दिनसम्मको व्यावसायिक भ्रमणका लागि अनुमति दिइनेछ। साथै सिङ्गापुरमा काम गर्दै आएका मलेसियाका नागरिकहरूले पनि सीमा पार गरेर आफ्नो काममा फर्कन पाउनेछन्। मलेसियाले मार्च 18 मा प्रतिबन्ध लगाउनुभन्दा पहिला दैनिक 3 लाख मानिसहरूले सीमा पार गर्ने गर्दथे। तर सिङ्गापुरले अप्रिल 7 मा लकडाउन घोषणा गरेको थियो। दुवै मुलुकले हाल भने लकडाउन केही खुकुलो पार्दै आएका छन्। तर अझै पनि पर्यटकका लागि भने सीमा खुला गरिएको छैन। व्यावसायिक भ्रमणका लागि मात्र सीमा खुला गर्ने निर्णय गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार युवा पुस्ताका कारणले कोरोना भाइरसको महामारी फैलिरहेको बताएको छ। विश्व स्वास्थ्य संगठनको वेस्टर्न पेसिफिक क्षेत्रका क्षेत्रीय निर्देशक टाकेसी कासाईले 20 देखि 40 को दशकको उमेर भएका मानिसहरूले उल्लेख्य मात्रामा कोरोना भाइरसको संक्रमण फैलिरहेको बताएका हुन्। कासाईले भर्चुअल ब्रिफिङको क्रममा धेरै युवाहरूले आफू संक्रमित हुँदा सावधानी नअपनाएको बताएका छन्। यसले महामारीको अवस्था झन खराब बन्दै जाने उनले चिन्ता समेत व्यक्त गरेका हुन्।
युवाहरूले यसरी सतर्कता नअपनाउँदा उनीहरूबाट कोरोना भाइरसको जोखिम बढी भएका मानिसहरूलाई यसको मार परेको समेत बताएका छन्। हस्त, आजलाई एसटिभी न्युज यति नै। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।